अनि हाम्रो दिदी चाहिँ अगाडि। हामी चाहिँ श्रम संस्कृति पार्क जानुको लागि हामी एकदम रेडी छौँ। अब हामी चाहिँ लागेको राईमाइली र म चाहिँ हामीले यो बनाएको रक गार्डनमा हामी आइसकेको छौँ, तर हामी चाहिँ माथि पुगेर आउँछौँ ल दाजु। हामी चाहिँ ठक्क आरा धरानको घरमा चाहिँ छिर्दैछौँ, श्रम संस्कृति पार्कको गेट। यहाँ तपाईँहरूले पढ्नु सक्नुहुन्छ यो के होला। हेलो एभ्रिवान, सेवा नमस्ते, स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। हजुरहरूलाई सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र विशेष गरेर चाहिँ आज हामी चाहिँ होइन धरानको मेयर हर्क साम्पाङ राईको अभियानमा बनेको सम्पूर्ण पार्कहरू चाहिँ हामी घुम्नको लागि आमा, सासु आमा, फुपूहरू सबैजना हामी जाँदैछौँ। र आज राईमाइली पनि आज जाँदैछ र हामी चाहिँ अनि श्रम संस्कृति पार्क पनि नगएको पनि धेरै भइसक्यो। सो अनि आज चाहिँ हामी सबैजना फुर्सद भएको हुनाले गर्दाखेरि र मेरो सासु आमा र मेरो बहिनी पनि भोलि पार्क जाने, इलाम जाने भएकोले आज चाहिँ सबैजना घुम्नु जाउँ भनेर चाहिँ सबैजना यहाँ रेडी भइसक्नु भएको छ यहाँनिर। अनि म चाहिँ राईमाइलीलाई चाहिँ रोकिरहेको छु साथीहरू। अनि त्यही हो होइन, आज चाहिँ हामी धेरै पछि चाहिँ हामी घुम्न जाँदैछौँ साथीहरू। अनि भरे अब हामी के कस्तो हुन्छ म चाहिँ तपाईँहरूलाई देखाइ नै हाल्नेछु। अनि यहाँ हाम्रो आमा फुपूहरू सबैजना रेडी भएर चाहिँ टेम्पो पर्खिनु हुँदैछ। आमामा लाइन नै लाइन नै लागेर। अनि यहाँनिर आमाहरू चाहिँ रेडी भएर बाहिर निस्केर बस्नु भएको छ। यहाँनिर हामी चाहिँ श्रम संस्कृति पार्क जानुको लागि हामी एकदम रेडी छौँ। यहाँ हाम्रो दिदी चाहिँ झार उखाल्नु हुँदैछ। यो चाहिँ हाम्रो आमाले रोपेको चाहिँ यो अम्बक हो। अनि हामी चाहिँ टेम्पो रुङ्दैछौँ। अनि हामीले टेम्पो बोलाइसकेको छ। यहाँनिर फुपू आमाहरू चाहिँ फुपू चाहिँ मास्क पो लगाउनु भएको रहेछ। एकपल्ट मास्क खोल्नु न। यहाँ हाम्रो फुपूहरूलाई चाहिँ धेरै पछि श्रम संस्कृति पार्क राख्नु लागेको। अनि हामी चाहिँ यहाँनिर सबैजना रेडी भइसकेको अवस्था। अनि राईमाइलीलाई रुङ्दैछौँ। अनि त्यही हो। अनि हामी चाहिँ आजतिर धेरै पछि हामीले बनाएको गार्डन श्रम संस्कृति पार्क चाहिँ हामी जानुको लागि हामी रेडी भइसकेको छौँ। हामी चाहिँ धेरै भइसक्यो, गुड भइसकेको छ। हामीले चाहिँ धेरै नै भयो नगएको हाम्रो पार्क चाहिँ होइन। भोलि यहाँनिर आमा र मेरो यतातिर बहिनी चाहिँ घर जाने भएकोले गर्दाखेरि आजै जाउँ न त भनेर लगभगमा म चाहिँ 5-6 महिना भइसक्यो होला म चाहिँ गएको छुइनँ। आज चाहिँ अनि सबैजना आज चाहिँ सबै घुमेर आऊँ भनेको श्रम संस्कृति पार्कमा भएको चाहिँ होइन, रक गार्डन अनि रक गार्डन भयो, अनि रोज गार्डन, अनि आरा धरान होइन, सबै डुलेर डुल्नु जाने भनेर चाहिँ हामी हिँडेको छौँ। अनि हामीले टेम्पो बोलाएको पनि आइसक्यो। लु फुपूहरू पस्नु होला। 5जना हो, 2जना चाहिँ यहाँनिर हामी रेडी हुँदैछौँ। ल हाम्रो टेम्पो पनि आइसकेको छ। म चाहिँ गइहाल्नु आइसक्यो होला। देवी बहिनी आएन? दाइले चाहिँ 5जना है अटी नटी लाँदै हुनुहुन्छ। अनि हाम्रो दिदी चाहिँ अगाडि सेम सेम हुनुभएछ, मोटो मोटो तपाईँहरू। ल राई माइली पनि स्वागत छ मेरो युट्युब च्यानलमा, देखाउनुहोस् है। अनि आज चाहिँ हामी रक गार्डन धेरै पछि हामी जानु लागेको छौँ। अनि राई माइलीसँग हामी चाहिँ सधैँ नै अब जाने गरेको, अलिक हुन्छ अलिक ढिलो आएँ। अनि हामी चाहिँ अब राई माइलीसँग यतातिर टेम्पोमा दिदीहरू जाने छ। जाऊँ दाइ है, सुन्दा छैन। अब हामी चाहिँ यसमा जानेछौँ है। पस्नु होइन राई माइली? ल ल ल ल,
त्यो त तिमी जाने
खोइ त अन्त कताबाट गयो तिनीहरू? मेरो मोबाइल यहाँनिर माइक बिग्रेन नि।
यता त जम्मै हामी चाहिँ फरक
ल अब हामी चाहिँ लागेको राईमाइली र म चाहिँ फेरि पनि हामी लागिसकेका छौँ। अनि आज हामी चाहिँ श्रम संस्कृति पार्क जाँदैछौँ। हामी धेरै पछि हामीले बनाएको गार्डन पनि हेर्न सक्नुहुन्छ र गार्डन। अनि हामीलाई चाहिँ अब 6-7 महिनै भयो होला म चाहिँ खासमा गएको छुइनँ। जाँदैछौँ जाँदैछौँ जाँदैछौँ। अब तपाईँहरूलाई चाहिँ ममै गएर चाहिँ देखाउने छु है त। अब पुगेपछि चाहिँ हामी चाहिँ श्रम हिँड्थ्यौँ, अहिले चाहिँ कति भयो नआएको होइन। पहिला त अब रात दिन रात दिन आइन्थ्यो, अब त अहिले जरुरी छैन, कहिले आउँदा पनि हुन्छ नआउँदा पनि हुन्छ। त्यही भएर चाहिँ भ्याउने भ्याउने आइन्छ। आज त्यही भएर चाहिँ हामी चाहिँ आज चाहिँ आमाहरूसँग घुम्नु आएको छौँ। कति सफा बाटो भएको छ नि, हेर्नु सक्नुहुन्छ है, सफा बाटो हरियाली। अहिले चाहिँ डुल्नु आउनेहरू चाहिँ सबैजना आउनु होला। फाइनली हामी चाहिँ हाम्रो श्रम संस्कृति पार्क होइन, एसटिएस गार्डन, हामीले बनाएको गार्डन आइसकेको छ यहाँ। दाइ नमस्ते, हामी चाहिँ धेरै पछि आएको छौँ है दाजु।
श्रममा किन नआएको आज? उता उता पनि सकेर आएको त।
कहाँ चाहिँ श्रम?
अनि त्यो अस्ति पहिला हामी डुलेन बाउभाषिक पाठशाला त्यहाँनिर।
ए ल, आज हामीले यो बनाएको रक गार्डनमा हामी आइसकेको छौँ, तर हामी चाहिँ माथि पुगेर आउँछौँ ल दाजु।
ल के छ त?
हामी चाहिँ माथि एकैचोटि पुगेर चाहिँ हामी चाहिँ रोज गार्डनको छेउमा आइसकेको छौँ। अब हामी चाहिँ आरा धरान जान्छौँ, अनि त्यसपछि मात्रै हामी यतातिर घुम्ने हामीले चाहिँ प्लान गरिसकेको छौँ है साथीहरू सबैजना। हामी यहाँनिर अब हाम्रो यात्रा चाहिँ यहाँदेखि चाहिँ पैदल यात्रा हुनेछ। हामी चाहिँ यो गार्डन चाहिँ अहिले पस्छौँ है। के भएर कान्छी? ल है, आरा धरान हामी चाहिँ लागेको छौँ आमाहरूसँग, सबैजना आउनु होला। अनि हामी चाहिँ आरा धरान घुमेर आइसके पछाडि हामीले बनाएको श्रम संस्कृति पार्कको परतिरपट्टि अनि हाम्रो चाहिँ रक गार्डन छ, त्यहाँ पनि हामी जान्छौँ। त्यहाँदेखि चाहिँ फेरि अनि रोज गार्डन आउँछौँ। अनि हाम्रो चाहिँ यस्तै यस्तै छ, हाम्रो चाहिँ घुम्ने आज घुम्ने नै प्लानिङ छ, त्यही भएर चाहिँ सबैजना आउनु है। सबै आउनु है बिस्तारै,
खानै पर्यो।
सबैजना आउनु होला।
अब त्यो सबै ब्लड प्रेसरहरू के के गर्नु लगाएको।
कति राम्रो बनाएको छ लु हेर्नु त, कति सफा। हामीले श्रम गरेको गार्डन हो यो, सबै फुलहरू हामीले रोपेको। लु आउनु न, अहिले त सजिलो छ कि त, त्यो आरा धरान जानु पनि सजिलो छ। ल है घुम्नु है, सबैजना आउनु होला। अब हामी चाहिँ उहाँ पर टिकट काटेर जानुपर्छ। बुढी मान्छेहरू यतै भुलिँदैछन्।
फल्नु त थालेको।
हेर न अम्बकहरू फलेको, अम्बकहरू फलेको हेर त,
त्यो काँटा छ के रहेछ? यो किन खालको?
कति रमाइलो गर्दैछन्। के खालको अम्बक अरे, टाँकी अरे सबैजनाले।
खानु जति पाउँछ होला, बोकेर लान्छ पाउँदैन।
सदा भन्दा कस्तो राम्रो भएको छ नि फुपू।
तर त खानु थाहा पाउनेहरूले नै टिप्नु भयो होला।
आमा अगाडि आउनु, आमा चाहिँ जहिले पछाडि पुज्छ र हौ।
आफैले त खानु जान्दैन छन् टाँकी।
तर
Same same.
यो त मेरो त आज त माइक पनि कत्रो छ भने। हाम्रो फुपूले पनि पानी खाने अरे। लु खानु खानु खानु, मिठो छ फुपू, लु खानु लु खानु है। तर योभन्दा चाहिँ यहाँ माथिको अझै मिठो छ फुपू, यहाँ माथिको पर। लु हिँड्नु जाउँ, लु हिँड्नु सबैजना हिँड्नु हिँड्नु, लु सबैजना आमा हिँड्नु, आमा आमा। हामी चाहिँ ठक्क आरा धरानको घरमा चाहिँ छिर्दैछौँ। श्रम संस्कृति पार्कको गेटमा चाहिँ हामी प्रवेश गरिसकेका छौँ। तर अहिले चाहिँ यस्तो सुन्दर ब्युटिफुल फोटो खिच्नेहरूको भिड। लु हेर्नु है, पहिलाभन्दा कस्तो राम्रो भएको छ।
यो त हामीले हेरेको छैन।
अहिले झर्दै फोटो खिच्दै जाउँ न।
लिम्बूको ढोल।
अब यस्तै छ सबैजना।
खै यहाँ म ढोल बजाउँदै गरेको।
लु ढोल बजाउँदै गरेको अरे हौ, बजाउनु लु यस्तो। ल हामी चाहिँ अब सरक्क तरिकाले चाहिँ हामी आरा काटेको ठाउँतिर जाँदैछौँ अहिलेको लागि चाहिँ होइन। अनि अहिले फर्किँदाखेरि चाहिँ हामी यहाँ फोटो खिच्दै खिच्दै झर्ने भनेर चाहिँ हामी सरासरी जाँदैछौँ। यो हेर्नु सक्नुहुन्छ रोजन दाईले बनाउनु भएको राम्रो लाग्यो तिमीलाई? अनि यो छ, तपाईँहरू सरासरी आउनु कि अहिले फोटो खिच्दै खिच्दै झर्नुपर्छ नि त। ल
यो थुमाजी
ल यस्तै छ, राम्रो छ राम्रो छ। लु आउनु। यो चाहिँ गोर्खा चौतारी, यो चाहिँ भर्खरै बनेको, यो चाहिँ अहिले नयाँ निर्माण भइरहेको छ। यो चाहिँ ओइ त्यता जानु निषेध पो भनेछ,
प्रवेश निषेध भनिरहेको छ मान्छेहरूले।
यता निषेध छ अनि यतातिर प्रवेश निषेध। अब यो बाटोमा जानुपर्छ। लु तपाईँहरू आउनु यो बाटोमा।
आमामामा
यता त हेर्देऊ तिमी पनि एकचोटि।
होला हौ, एउटा त यो के हो बहिनी?
माछा यो त खाने खालको पो रहेछ त माछा त। फुपू माछा हेर्नु त लु।
हेर्नु त ठेकीबाट पानी, ठेकीको मदानी। आउनुहोस् तपाईँहरू। यहाँदेखि चाहिँ माथिबाट चाहिँ अलिकति लु, यो चाहिँ तपाईँहरूले हेरिसक्नु भएको, यो सधैँ हेर्दै गर्नुभएको हो। यो चाहिँ
कति मजाले
आरा धरान। यहाँ चाहिँ हामी सधैँ नै आइसकेको, तर यो आउनु भन्दाखेरि चाहिँ धेरै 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 अहिले चाहिँ परिवर्तन भएको छ। मेयर हर्क साम्पाङ अरे फुल त आमामा किल्लीले अङ्कलाई चोक्नाङ है, हाम्रो फुपूहरू चाहिँ मजाले किल्ली चोक्ने। मेयर हर्क साम्पाङ राई। यहाँ तपाईँहरूले पढ्नु सक्नुहुन्छ यो के होला भन्नुहुन्छ भने मेयर हर्क साम्पाङ राई हाम्रो धरानको मेयरको नाम छ यहाँ। कस्तो राम्रो छ है। पढ्नु भयो फुपू, के लेखेको रहेछ? मेयर हर्क साम्पाङ लेखेको छ।
बुझ्दैन अनि के गर्छ? भनेको त
आमा रमाइलो लाग्यो आज? लु फोटो खिच्ने फोटो खिचौँ, डुल्ने डुलौँ, थाक्यौँ भने यहाँ एकताल बसौँ, खै त थाक्यौँ। उफ, ल हामी चाहिँ एकछिनको लागि थकाइ मार्नु हुँदैछ। अनि हामी पनि यहाँनिर तिनजना थकाइ मारिरहेको छौँ। कस्तो राम्रो बनाएको नि है, पहिलाभन्दा सबै निखारिएर क्या कस्तो राम्रो भएको छ। अन्त अब फोटो खिच्छ कान्छी नै हो ए, म भिडियो गर्दै खान्छु हेर्नु यति मिठो लाग्यो। पिउने पानी नै हो। तपाईँहरूलाई कस्तो लाग्यो आज हेर्दाखेरि? ए अलिक क्वेसन सोधाइ भएन होइन? आमा माइली ए राई माइलीले आजभन्दा 5-6 महिनाभन्दा अगाडि हामी आएको थियौँ सँगै, अनि त्यसपछि बिच बिचमा तिमी आयौ, अहिले कस्तो लाग्यो?
अहिले त एकदम राम्रो छ, वर्णन गर्नै नसकिने जस्तो छ है। यतिर पनि धेरै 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 भइरहेको छ।
दिदी बहिनीहरू अन्त है कस्तो राम्रो पो लागेको छ। अब यहाँ आमाहरूतिर जान्छु, यहाँ आमाहरू तपाईँहरू त अनि निकै थाक्नु भएको जस्तो छ नि।
अन्त धेरै थाक्यौँ।
अनि एउटा पार्क नै नसकी तपाईँहरू थाकेर बस्नुभयो, अब ती तिनवटा पार्क छ, के गर्नुहुन्छ? ती तिनवटा पार्क कसरी घुम्नु?
घुम्छौँ हामी, एकछिन मात्रै थाकेको, अझै हामी
ल आमाहरू चाहिँ यो आरा धरान आउनुभएको आमाहरू, अनि यहाँ चाहिँ अलिकति हिँड्नु सक्नु भएन, एकछिनको लागि आराम गर्नुभएको छ। अनि हामीले के अरे फोटोहरू चाहिँ खिचेको छौँ। एकछिन आराम गरेको। अब हामी चाहिँ स्टार्ट हो यो आरा धरान। अनि यहाँदेखि चाहिँ हामी यो सकेर हामी रक गार्डन जान्छौँ। हामीले बनाएको रक गार्डन के के रहेछ भनेर त्यो पनि देखाउँछौँ। मिथिला आऊ न यहाँ बस्छ, अनि देखाउँछौँ। आऊ न यहाँ बस्छ सबैजना, आऊ न कस्तो, अनि देखाउँछौँ। अनि पहिलो कुरो चाहिँ यहाँ हो, लु फोटो खिच्नु त यहाँ। हाम्रो हल्कासम्म गीत गाएर गीत गाएर आइरहन्छ। भोज खानु बसेको त होइन नि त नि, होइन र? अलिक उयो के एक ठाउँ भएर बस्नु न।
यहाँ पनि हुन्छ।
यहाँ पनि राम्रो देखिरहेको छ कि क्यामेरामा अट्दै छैन नि त।
गोलो गोलो हुन्न, यसो गोलो भन्दै सर्के बस्यो भने हुन्छ कि।
ए रेडी। ल यो चाहिँ हाम्रो फुलको, हाम्रो मेयरको नाम फुल रोपेर यहाँनिर एकदम राम्रो गर्नुभएको छ। ल तपाईँहरूलाई राम्रो लागेको छ छैन? यता हेर्नु है सबैजना, यहाँबाट पनि। ल कता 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 ब्युटिफुल ह्यान्डसम चाहिँ होइन, ब्युटिफुल चाहिँ देखिरहेछ यहाँनिर।
एकदम ब्युटिफुल ह्यान्डसम
सर सुन्दरीको मनमा बसेको होला म होला।
सुन्दरी। पानीले
ओइ तपाईँहरू त यस्तो ब्युटिफुल देख्नु भएको छैन त हौ। ह्यान्डसम पनि घरिघरि त,
ह्यान्डसम पनि छु मलाई, ब्युटिफुल भन्दा पनि।
घरिघरि त ह्यान्डसम पनि पो देख्नु भएको छ त नि। आमा हजुर के काम हो अरे?
हात कामेर यसरी
कसरी?
यस्तो गर्दै गर्दा हो ब्युटिफुल भएन
पारेको भएन।
यो धारातिर
लु धारामा जाउँ, लु धारामा जाउँ। यो धारामा चाहिँ मैले हामीलाई कसले खिचिदिन्छ हौ? हँ केमा चाहिँ? यो धारामा चाहिँ अलिक जान्नेलाई खिच्नु लगाउँ न। यति साह्रो राम्री त मैले कहिले पनि देखेको छुइनँ, तिमीहरूलाई फर्स्ट टाइम राम्री देखेको हो यो त।
छे बिल्ला नगर्नु न, बिल्ला नगर्नु न।
के अरे के अरे?
उता जानु।
ल हामी चाहिँ आँडा धरान चाहिँ हामीले पुरा घुमेर चाहिँ सकिसक्यौँ। अब हामी चाहिँ रोज गार्डन अनि हामी चाहिँ एसटिएस गार्डनतिर जाँदैछौँ साथीहरू है। अब कस्तो राम्रो झन्तिर छ, यहीँ नै हामीले टाइम वेस्ट गरिसकेको अवस्था। यो सबै सबै मैले देखाइसकेको छु। अनि खै अनि यो रोटी बाँडेकोतिर हेर्नु भएको छैन, खिच्नु भएको छैन। लु आउनु यता रोटी।
उयोबाट यस्तो गरिराख्नु होइन फोटो
कसलाई?
भिडियोमा आउने भनेर यस्तो।
ए हो। अनि लु रोज गार्डनतिर अब हामी लागेको है त साथीहरू। सबै आमाहरू निस्किसक्नु भएको छ, सबैजना आउनुहोस् अब। ए माथि त्यो दिदीलाई त मैले देखेको जस्तो लागेको हौ। अब यो फुपू यहाँ। ल हामी चाहिँ अब होइन गोर्खा चौतारी पनि आइसकेको छौँ हामीले चाहिँ। यो आँडा धरानको छेउमा रहेको छ साथीहरू, यो भर्खरै निर्माण भइरहेको यो गोर्खा चौतारी। ल गोर्खा चौतारीमा हामी चाहिँ प्रवेश गरिसकेका छौँ। यो चाहिँ गेट रहेको छ, गोर्खा चौतारीको यो चाहिँ गेट रहेको छ। आमा तपाईँ साह्रै ढिलो, त्यो किन बाँध्नु भएको? साह्रै ढिलो हो। अनि यस्तो रहेको छ। अनि गोर्खा चौतारी साथीहरू है, यो चाहिँ अब तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ भर्खरै कलर गर्दै गर्नु भएको छ। अब यो पछि चाहिँ तपाईँहरूले यस्तो राम्रो देख्न सक्नुहुन्छ। यो सब यो तलतिर जानु पाइँदैन होला, घुम्नु त हिँड्नु त उता उता। ए सरी है, हामी चाहिँ लु तपाईँहरू बिस्तारै आउनु। यहाँ चाहिँ होइन अहिलेसम्म चाहिँ पस्ने एलाउड छैन, तर पनि हामीलाई चाहिँ दिनुभयो।
हजुर अब भात थाहा भएन पसिहाल्यो।
यहाँ चाहिँ पस्नु हुँदैन भन्नुभएको छ अहिले, किनभने निर्माण कार्य चाहिँ सुरु भइरहेछ, सबै निर्माण कार्य भइरहेछ, कलरहरू भइरहेछ, कलरमा चाहिँ कालो लाग्छ भनेर चाहिँ अहिले उहाँहरूले त्यही भन्नुभएको छ। तर पनि हामी एक फन्को हिँड्छौँ है भनेर चाहिँ यहाँ सबैजनालाई भनिसकेको छु। अनि हामी चाहिँ यहाँ फर्स्ट टाइम अरूलाई चाहिँ पस्नु नदिनु हुने रहेछ, तर हामी चाहिँ पसिहाल्यौँ अब है।
पसिगयौँ हामी चाहिँ,
अन्त त्यही हो, हाम्रो फुपू चाहिँ पस्ने यहाँ आमाहरूले रहर गरिहाल्नु भयो कि बुढाबुढी मान्छेहरूले, अनि त्यही भएर हामी चाहिँ आएको छौँ।
पसिगयो। पस्नु रहर लाग्यो हामीलाई, पसिहाल्यौँ।
यतातिर नटाँसिदिनु होला होइन, कालो लाग्छ, अलिकति जोगेर हिँडिदिनु होला। हामी एक राउन्ड लायौँ होइन।
मुनि खुट्टामा हेर्दै हिँड्नु
खुट्टातिर हेर्दै हिँड्नु है।
लाइनहरू गरेन।
अनि त्यही हो, हामी आज छिर्यौँ, तपाईँहरूलाई माफ गर्नु होला है। हामी छिरिहाल्यौँ, अब हामी निस्कि पनि जान्छौँ हामी। ल हामीले गोर्खा चौतारी पनि एक राउन्ड लाएर लगाइसकेको अवस्था यहाँनिर।
लाग्यो। अब हामी निस्किजाउँ।
फुपूहरू राम्रो लाग्यो लागेन?
राम्रो लाग्यो गोर्खा चौतारी।
अब
टाढो बाटो भिडियो मात्रै हेर्दै गरेको, आज चाहिँ पस्यो, हेरियो, घुम्यो। पस्नु हुँदैन थिएछ,
अब यो चाहिँ अब सकेपछि चाहिँ जति पस्दा हुन्छ क्या।
पसिहाल्यौँ। माफ अब
ल ल ल भइहाल्यो। अनि आमा अलिक छिटो आउनु। अब हामी चाहिँ लागेको रोज गार्डनदेखि तलतिर रक गार्डन जान्छौँ, रक गार्डनदेखि हामी सिधै आउँछौँ रोज गार्डनतिर है। होइन त्यही त होइन राइमाइली। यो चाहिँ चराहरू नै चराहरू छ, कस्तो राम्रो छ क्या यो। कोही चिल कोही चरा, कोही चिल कोही चरा।
यो चिलको छेउमा एउटा खिचा नै चिलको छेउमा।
मैले खिच्दै सबै जानु त तपाईँहरू चिलको छेउमा। मेरो खिच्ने चाहिँ यो है, योबाट हो। अनि उहाँहरूले चाहिँ भालेको छेउमा चिलको छेउमा खिच्ने भन्नुभएको छ। यो चाहिँ हाम्रो अनावरण हुनु बाँकी रहेछ है।
यो चाहिँ अब कहिले हो नि, यो हाम्रो हर्का साम्पाङ नै हुनुपर्छ, यो पनि हर्का साम्पाङ नै हुनुपर्छ। यहाँ चाहिँ को हो र? ल हामीलाई चाहिँ अलिकति यसको बारेमा चाहिँ जानकारी थाहा भएन होइन। आमा नि जानु न, ल ल ल खाना नि। तपाईँहरूलाई मैले यो भिडियो गरेको छु ल।
दिदी आउनुहोस् न माथि
उल्लुको अगाडि छौँ है हामी चाहिँ।
कसको अगाडि अरे?
आमा हेर्नुको अगाडि छौँ हामी।
ल उल्लुको अगाडि।
यता हेर्नु,
यहाँ चाहिँ उल्लुको अगाडि छौँ साथीहरू। फुपूहरूले चाहिँ यहाँ खिच्ने मन गर्नुभयो, त्यही भएर चाहिँ यहाँनिर हामी चाहिँ खिच्दैछौँ।
यता हेर्नु ल,
आमा उता हेर्नु न, गर्मीले उकोस मुकोस भइसक्नु भयो। फोटो खिच्नेहरू यता
यता हेर्नु ल।
दिदी त बाँधेन उयो माथि
आउनु न यतापट्टि, तपाईँ चाहिँ उहाँबाट ओइ उता राम्रो छ हौ माइली यसरी र।
बस्नु त कान्तिबाट खिच्नुहोस्।
भालु भालु यो स्याल भालु
आलुमा बाँच्नु त एक भालु
हार्दिक श्रद्धाञ्जली अरे सबै सबै सबै। अब लु भाले हेर्नु त यहाँ, यहाँ भालेमा बस्नु तपाईँहरू। लु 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 लु
एउटा भालेमा
रातो भाले
रातो भाले रातो भाले। ओइ कस्तो राम्रो आउँदैछ
यसलाई त काटेर
यता
भिडियोमा त।
खानुपर्छ यो भालेलाई।
देखेर भए त
हामी यहाँ एउटा ग्रुपिङ खिचौँ कि अनि निस्कौँ?
त लु
लु निस्कौँ है, तलतिर पनि झन् कति राम्रो। यहाँ छ, यहाँ खिचौँ ल, यहाँ लु यहाँ खिचौँ, यहाँ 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 कस्तो आउँदो रहेछ म यहाँबाट हेर्छु ल। लु यहाँ राम्रो आउँदो, ओइ कति राम्रो आउँदो रहेछ यहाँबाट। लु आम्मामा यहाँबाट त दामी दामी आउँदो रहेछ है। लु यहाँबाट खिच्नुपर्छ। ल साथीहरू, यो अब तपाईँहरूले देख्न सक्नुहुन्छ यति ब्युटिफुल देखेको छ यो हाम्रो पार्क चाहिँ। अनि यो चाहिँ नयाँ नयाँ पार्क हो होइन। हजुर
यो नानीले यहाँ के गर्नु हुँदैछ
यो नानीले सबै उयो गर्नुहुन्छ। लु ल हाम्रो त दामी।
है? बिरुवा रोप्दै हुनुहुँदो रहेछ नानीले।
उ यहाँ बस्नु त फुपू, बिरुवा रोपेको ठाउँमा। फुपूले चाहिँ ढाक्रेको छेउमा खिच्छु भनेर बिचरा।
हजुर, ढाक्रे नानीसँग पहिला बोकेको नि नानी थियो, त्यो पहिलाको याद आएर यो ढाक्रे नानीसँग खिचौँ भनेको।
त्यही भएर ल ल ल ल ल ल खिचिसकेँ ल ल ल आउनु हो, त्यहीँ बस्नु।
ल ल बहिनी, thank you. भिडियोमा मात्रै हेर्दै गरेको, तर आज साँच्चीकै हेर्नु पाइयो। यो ढाक्रे नानीहरूलाई, यो बिरुवा रोप्ने नानीहरूलाई राम्रो लाग्यो, राम्रो लाग्यो।
हाम्रो आमालाई कस्तो लाग्यो? राम्रो लाग्यो?
हर्का साम्पाङले धेरै प्रगति गर्नुभएछ, कति धेरै हो, धेरै राम्रो।
पहिला भन्दा राम्रो लाग्यो भन्नुहुँदैछ। लु अब हामी चाहिँ जान्छौँ रोज गार्डन, अनि हामी रक गार्डन जानेछौँ।
अब हामीले रोज गार्डन हिँड्यौँ अब
अब रोज गार्डन र हामी चाहिँ के अरे रोज गार्डन र हामी चाहिँ एसडिएस गार्डन जानेछौँ। फुपू यहाँ आउनु न, हाम्रो नुयाङ जस्तै छ।
है।
ओइ राईमाइली, ओइ राईमाइली यहाँ आउन,
यो हलो बेगर हामी बाँचेको छौँ त नि, यो हलो बेगर हामी हलो कोदालोले बाँचिरहेको छौँ।
यहाँ आउनु। अन्त हामी चाहिँ यो एकदम राम्रो लागेको छ साथीहरू होइन। आज नयाँ नयाँ मैले चाहिँ पहिलाचोटि भिडियोमा मैले क्लिक गरेको हो होइन। तपाईँहरूले न्युजहरूमा त हेरिराख्नु भएको छ होला, तर मैले चाहिँ फर्स्ट भिडियो चाहिँ मैले यो पहिलाचोटि नै यो भिडियोहरू चाहिँ मैले गरिरहेको छु साथीहरू। अनि यो रहेको छ हाम्रो चाहिँ अहिले यो चाहिँ हाम्रो रहेको छ।
यो म बजाउँदै गरेको त्यहाँबाट उ गर न, ऊ त्यहाँबाट बजाउनुहोस्।
लु दुईजनै राम्रो आइरहेछ। लु बजाउनु, लु बजाउनु बजाउनु, दामी आइरहेछ। ल बजाउनु न।
यत्रो ढोक बजाउनु पर्ने अनि
यो चाहिँ हाम्रो अहिले
यहाँ भिर्नु पनि पर्ने।
हाम्रो चाहिँ यो रहेको छ अहिलेको हाम्रो यो किराँतीहरूको चाहिँ सबैमा चाड साकेलाको चाहिँ एउटा अस्तित्व। मैले चाहिँ आरा धरान र यो छेउको पार्क चाहिँ मैले तपाईँहरूलाई सबै झलक देखाइसकेको छु साथीहरू। अब चाहिँ हामी लागेको। ल अब हामी चाहिँ यो हाम्रो गार्डनमा चाहिँ छिर्दैछौँ। हामी चाहिँ अघि आरा धरान होइन पुगेर आइसकेको। अनि हामी चाहिँ अब हाम्रो गार्डनमा पनि आमाहरूलाई देखाउन भनेर चाहिँ हामी लाग्नु लागेको हो। टोइलेट आयो
अहिले टेम्पोमा भन्दै हुनुहुन्छ र पठाइदिएको भाइले हो।
ल। अब हामी चाहिँ यो रक गार्डनमा छिर्दैछौँ, प्रवेश गर्न लागिरहेछौँ साथीहरू। पहिलाभन्दा एकदम विकसित भएको छ। आमामामा दाजु खतरा, आमामामामामा अहिले झन् दामी भएको रहेछ त।
बस ढुङ्ग्री खाने ढुङ्ग्री के हो किन भाइ?
भएको
दाजु सन्चै हुनुहुन्छ?
हजुर एकदम।
धेरै पछि भेट भयो नि हामी।
आज यहाँ आएपछि खाजा खानु हाम्रो प्रदीप भाइले
खोइ त के को खाजा, कहाँको खाजा खानु त?
के हो खाजा आज छैन रहेछ दोकानमा मान्छे नै। अघि फोन गरेको मैले।
डुङ्ग्री खासमा चाहिँ फाइनली यहाँनिर हाम्रो पण्डितले दाईको चाहिँ यो खाजा होला सायद होइन।
होइन होइन, हजुर आएर
यहाँ बस न एकछिन। ल दाजु, हामी चाहिँ नि आमाहरू गइसक्नु भयो कि, अनि त्यसपछि हामी पुगेर हामी आउनेछौँ।
ल घुमाउनु नि आमालाई ल।
अनि गफ गरौँमा हो।
हजुर, उताबाट ल्याएको, श्रमदानबाट ल्याएको पानी।
कस्तो ह्यान्डसम हुनुभएको रहेछ हौ तपाईँ त। हो
सबै हुनुहुन्छ के चल्छ भने
होइन, सदा भन्दा सदा नि ह्यान्डसम, तर अहिले झन् नै ह्यान्डसम त।
पानी खानुहुन्छ?
ल त दाजु, हामी डुलेर आउँछौँ ल। कति अन्त आमाहरू गइसक्नुभयो, खोइ कतातिर जानुभयो?
हामी आउँदैछौँ
निकै पो माथि ऊ डाइरेक्ट पो उहाँतिर छिरेछन्।
बसेर कुरा।
ल हाम्रो चाहिँ यो रक गार्डन है साथीहरू, यो सबै हामीले काम गरेको, यो हामीले गार्डन बनाएको, अहिले चाहिँ यस्तो भएको छ, हरियाली ठाउँ छ। कामले हेर त घाँस, बाख्रा पाल्नेलाई यो घाँसको याद आउँछ। योहरू हामीले यहाँ रोपेको हो, यो पाइपहरू हामीले गाडेको यो ठाउँ हो हामी। अनि आऊ त यहाँ
झन् यो हरियाली भन्दा हरियाली।
कति राम्रो, यो त कति सानो सानो थियो, कति राम्रो राम्रो भएको छ साथीहरू। डेम खानु याङ्गो खानु याङ। ल फुपूहरू चाहिँ यहाँनिर आमाहरू फुपूहरूलाई चाहिँ हामीले यहाँनिर घुमाउनु लिएको साथीहरू। अनि यहाँ हाम्रो आमा चाहिँ फर्स्ट टाइम हो। अनि कान्छी तिमी पनि फर्स्ट टाइम होइन? अनि कान्छी पनि फर्स्ट टाइम हो मेरो देउरानी। अनि यो है हामीले त
हामी चाहिँ अस्ति पनि आएको, भर्खर भर्खरै थियो, आज चाहिँ धेरै राम्रो भएको रहेछ।
कस्तो राम्रो छ। यहाँ चाहिँ हाम्रो कार्यक्रम गर्ने ठाउँ है यो चाहिँ। अनि यो चाहिँ हाम्रो बुद्धको मूर्ति हो साथीहरू, यो पनि एकदम राम्रो छ। अनि आमाहरू घुम्नुहुँदैछ, नमस्ते पनि गर्नु भइसकेको छ हाम्रो बुद्धको मूर्तिलाई। म चाहिँ लगभग 5-6 महिनै ग्याप भएँ होइन, किनभने म चाहिँ एकदम बिजी। अनि फुपू अस्ति हामी के त यहाँ माथिबाट निस्केको, यता पनि हेर्नु होला, फुलहरू हेर्नु कस्तो कस्तो हुँदैछ, के कस्तो हुँदैछ।
यहाँ भर्खर भर्खर रोप्दै गरेको नि हेरिराखेको।
ऊ हेर्नु त, पहिनेठीमा पहिनेठी फुल, पहिनेठी फुल।
होइन हौ त्यो
हामीले त हो, हामीले रोपेको नि यो त।
कहाँ छ त्यस्तो?
हामीले यहाँ माथि रोजहरू रोपेको छौँ कति बेसी। अनि माछा हेर्नु आउनु फुपू तपाईँहरू। अनि यहाँ हाम्रो दुईटा यहाँ भिजिटर डगहरू पनि हुनुहुन्छ। अब हाम्रो डग है कस्तो हरियो भएको रहेछ अहिले त।
यो पनि रोजै हो।
यो त हामीले रोपेको हो नि, यो दुई तिनवटा धान त हामीले रोपेको हो नि, थाहा छ नि। ए यो लाइन हामीले रोपेको हो, यो चाहिँ हामीले रोपेको, यो यस्तो भएको छ है साथीहरू। यो
साह्रो नपुग्ने खालको छ त।
गेट अलिक ऊ चाहिँ त्यति ऊ राम्रो होइन। आमाहरू यहाँ रमाइलो गर्नु भएको छ। ए हरियाली यता हेर्नु त तपाईँहरू, यहाँ पनि फोटो खिच्नु तपाईँहरू। लु ल, यहाँ माथि पनि बुढा सुब्बा छ। आमामामामामा, यो चाहिँ हामीले म र एकजना दाइ के पो है, यो चाहिँ मैले रोपेको है। यिनीहरू तिनवटा यो सबै मैले हेर्नु त, आमै कसम मैले रोपेको यिनीहरू सबै। यो चाहिँ हेर्नु है, मैले सानो सानो बिरुवाहरू गरेको थिएँ त, यो चाहिँ यति भएछ यो। आमै यत्रो यत्रो भएको पुगिहाल्छ नि। आमामा कति राम्रो। म त यो के पो भनी पठाएछु नि तिर
भेरी गुड।
ल यहाँ चाहिँ आमाहरूले चाहिँ यहाँनिर थाकिसक्नु भएको अवस्था। यहाँ चाहिँ हाम्रो माछा छ, अनि यतातिर छ यो गार्डनहरू, यहाँ माथि धरान, अनि यहाँ चाहिँ आमाहरू हुनुहुन्छ सबैजना।
बुढी चाहिँ
थकित थकित छु भनेर गीत गाउँदा एक त थाके थकित छु भन्ने एउटा गीत छ नि, खुब भएर गीत गाउनु तपाईँहरू गीत गाउनु त एउटा तपाईँहरू।
थाकेको छु, थाकेको छु घरिलाई।
अनि बिचरा थाकेर लत्राक लुत्रुक भएर साग कराईमा हालेको जति,
सुँगुरको मासु होइन,
सुँगुरको मासुमा साग हालेको जतिको लत्राक लुत्रुक भइरहेछ, के गर्नु गलेर।
बोल्ने साथ आएको छैन,
अनि हुनु त अब आरा धरान सबै डुलेर आइसकेको छौँ नि त, त्यही भएर चाहिँ अब खानु
त्यहाँबाट काटेर लपक्क पारेर खाएको जस्तै भइरहेछौँ। खाने लामो लामो काटेर त्यहाँनिर लपक्कै पकाएको जस्तै भइरहेछौँ।
के भयो अरे? ल ल ल ल गलेर होइन,
अनि हामीलाई गाउनु नलाग्छ।
ल ल ल है साथीहरू, अब हामी चाहिँ चिल्ड्रेन ग्राउन्डमा आइसकेको छौँ। हाम्रो फुपूहरू रमित हेर्दै हुनुहुन्छ। यो चाहिँ चिल्ड्रेन पार्क रहेको छ। आमाहरू हेर्नु सबै बगाएछ। ल लु यहाँ एउटा खिच्नु है भरे। लु अब हेर्नु है, हाम्रो चाहिँ यो पानीले गर्दाखेरि
सबै बगाएको देखाएको थियो यहाँ पर
पानीले गर्दा चाहिँ धेरै धेरै क्षति पुऱ्याएको रहेछ हाम्रो चिल्ड्रेन ग्राउन्ड। यो चिल्ड्रेन पार्क होइन, यो चाहिँ हामीले पहिला पनि हाम्रो बगाएर हामीले यो बनाएको हो, फेरि पनि यस्तो भइरहेको छ।
गर्दै गरेको
बिजोक बिजोक छ है साथीहरू।
यो पनि एक झलक तपाईँहरूको सामुमा म प्रस्तुत गरिसकेको छु। अनि यो माथि हामी जान सकेन, अनि आमाहरू चाहिँ यहाँ माथि पस्नु सक्नुहुन्न अरे, त्यही भएर चाहिँ हामी यता यता आमा लु यो एउटा माछाको चारो दिने मौका मिलेको छ।
यहाँ
दाजुले चारो दिनु आउनु भएको रहेछ, त्यसै मौकामा चाहिँ हामीले दाईसँग भेट भएको छौँ। दाजु एकराज दाजु, मिस you दाजु, हाम्रो रेस्पेक्ट दाजु हो। I love you दाजु। एउटा याद छ, उयो हेर्नु त, यो हेर्नु मैले रोपेको यो सबै ए यो यहाँ मैले पहिरो नजाने भनेर चाहिँ नजाने भनेर झाडु खानु आएको होइन। अनि त्यही भएर मैले ऊ माथिबाट एउटा सानो लिएर चाहिँ यो एउटा यो एउटा दुईवटा, त्यो एउटा दाइकै पो है, त्यो दाईसँग चाहिँ हामीले नरेश दाई हो, नरेश दाईसँग चाहिँ यो रोपेको।
ल ल
हेर्नु त, अस्ति यो गर्नुपर्थ्यो नि त दाजु, कुचो अस्ति टिप्नु पर्थ्यो क्या,
पछि कुचो लानुपर्छ।
कसले टिप्नु
त्यो कुचो हुर्की गयो नि त। हेर्नु होइन, त्यो जसले टिपेर लाँदा पनि हुन्छ। अनि अब यो घाँस काटिदिँदाखेरि पनि के हुन्छ त दाजु, त्यही हो।
साह्रो दिनु भएको दाइ,
अँ
ल ल ल ल ल ल
म त अहिले दिनु पर्यो भनेको देखिरहेको चप्पल काटेर आएको क्या दाजुसँग, यस्तो ठुलो परेको रहेछ।
ल साथीहरू, हामी चाहिँ यो ठाउँमा धेरै आमामा कत्रो कत्रो निस्क्यो माछा।
रातहरू पो रहेछ।
आमामामा
मासु पछिको पनि अलि त मरो है।
कहाँ
पछि चाहिँ धेरै छ
ऊ त्यहाँ हेर्नुहोस् त,
आमामामा
यहाँ 6वटा 8वटा क्यामेरा।
माछा यहाँ तपाईँले हेर्नु भएन नि, माछा यत्तिकै निस्किँदैछ। ल त साथीहरू, अब चाहिँ हामीले एसटिएस गार्डन पनि हामीले घुमिसकेको छौँ।
कान्छीले मात्रै तानी आएको अरे, त्यसले खोज्नु जानेन र त्यसो भनेको होला।
त्यसो भरे
ल है साथीहरू, यो ठाउँमा हामीले चाहिँ यति ढुङ्गा माटो बोकेको कि, यति ढुङ्गा माटो बोकेको कि, यो सानो रोपेको यति ठुलो भइसकेको छ।
धेरै राम्रो खिच्नु यहाँ पनि यता आउँछ गाइस, यहाँ पनि बनाउनु
फेरि भन्नुहोस् है गाइजहरू।
गाइसहरू ए बुनुलाई खिच्नु भएको कस्तो राम्रो
ल कस्तो राम्रो खिच्नु हुँदो रहेछ। ल हामी पनि भिडियोमा पनि निकाल्दैछौँ, बुनु हाम्रो फेरि। ल ल ल ओके छ त।
उहाँहरूको दुईजना खिच्नु पर्छ हात।
हामी चाहिँ यहाँ बहिनीहरूलाई चाहिँ प्रतीक्षा गरिरहनु राखेको छौँ। यो बहिनीहरू चाहिँ यहाँ फोटो खिच्नु हुँदैछ। अब हाम्रो पनि ग्रुप फोटो खिच्छौँ भनेर चाहिँ यहाँ मितेरी पुलमा हाम्रो चाहिँ यो मितेरी पुल चाहिँ किन राखेको तपाईँहरू भन्नुहुन्छ भने यो रोज गार्डन र एसटिएस रक गार्डन र यहाँ पर रोज गार्डन दुईजना मिलेर चाहिँ यो बनाएको भएर यो चाहिँ मितेरी पुल, यो साथी साथी पुल है। यो चाहिँ महिला दिदी स्वतन्त्र दिदी बहिनीहरूले चाहिँ रोज गार्डन बनाउनु भएको र यो एसटिएस गार्डन चाहिँ यो चाहिँ एसटिएस मेम्बरले चाहिँ यो चाहिँ बनाएको हो। त्यही भएर चाहिँ यो मितेरी पुल है तपाईँहरूले भन्नै पर्ला यो चाहिँ।
तपाईँलाई पो दुःख है।
अब हामी चाहिँ मितेरी पुलदेखि रोज गार्डन जाँदैछौँ। यहाँनिर फुपूहरूलाई घुमाउँदै, आमाहरूलाई घुमाउँदै, सासु आमाहरूलाई घुमाउँदै, त्यही भएर आज चाहिँ हामी त्यही घुम्नुको लागि आएको। त्यो चाहिँ उसले कपडाले पुछन्। अनि हामी चाहिँ मितेरी पुलमा छौँ। आमालाई चाहिँ थाके जस्तो हुनुहुन्छ, बिरामी पनि हुनुहुन्छ उहाँ अलिकै होइन, भर्खर हस्पिटलदेखि आएर निस्केर चाहिँ हामी आएको हो। अनि आमाहरूलाई चाहिँ अलिकति थकेको छ। आउनु है है,
हामी चाहिँ मितेरी पुलमा चढ्दैछौँ है।
नमस्ते, छिटो आउनु तपाईँहरू, पर जिस्काउँदैछु त सबै दाइहरूलाई जिस्काएको। ल यो चाहिँ हाम्रो मितेरी पुल हो। यो मितेरीदेखि पुल चाहिँ हामीले यो रोज गार्डनमा जाने यो मितेरी पुल हो। मितेरी पुलमा हामी चाहिँ आइसकेका छौँ। अब हामी लास्ट रोज गार्डन चाहिँ हामी घुमिने छौँ अनि हामी चाहिँ फर्किने छौँ। पानी पर्नु लागिसकेको छ।
ए त्यहाँ पो।
ल है, हामीले चाहिँ यो मितेरी पुलदेखि चाहिँ हामी चाहिँ फेरि प्रवेश गरिसकेका छौँ एसटिएस गार्डनदेखि पारी रोज गार्डनमा। अनि हामी चाहिँ रमाउँदै आज धेरै धेरै रमाइलो भयो भन्दै हाँस्दै रमाउँदै फुलहरू हेर्दै हामी चाहिँ घुमिरहेछौँ, एक राउन्ड लाउँदैछौँ के। हामी चाहिँ एकदम खुसी छौँ। फुपूहरू पनि सबैजना यो रोज देखेर एकदम खुसी भइरहनु भएको छ। अनि हामीले चाहिँ यस्तो राम्रो छ, सबै पातहरू अहिले झर्ने बेला रहेछ भन्दै हुनुहुन्छ। अनि चाहिँ उहाँहरू रमाइराख्नु भएको बेलामा चाहिँ म चाहिँ मक्ख परेर सेल्फी भिडियो गर्दैछु। मेरो भोइस चाहिँ रेकर्ड छ छैन भन्ने कुरो मलाई थाहा छैन। अनि अहिले चाहिँ पुरा रमाइलो भयो आजको भिडियो चाहिँ। दुईवटा पार घुमिसक्यौँ भनेर चाहिँ मैले सबै जानकारी गराउँदैछु। अब हामी यहाँदेखि चाहिँ हामी सबै घुमिसकेको, आउट हुनु लागेको भनेर चाहिँ मैले मक्ख परेर भन्दैछु। अनि त्यसपछि छेउमा देखेको त रोज रहेछ, यस्तो राम्रो रातो रोज फुलेको रहेछ। सेल्फी भिडियो गर्दैछु। राईमाइली चाहिँ यहाँ पछाडि अनि सबै रमित हेर्दै बस्नु भएको छ। अनि अब हामी चाहिँ एकदम रमाइलो भयो भन्दैछौँ। अनि रह्यो एकछिनमा फेरि हामी एक राउन्ड चाहिँ सबै नै लगाउँछौँ होइन।
त्यसपछि अनि एकराज दाइले चाहिँ हामीलाई भिडियो गरिदिनुहुन्छ। एकछिनपछि हामी तपाईँहरू पारी जानु, म भिडियो गरिदिन्छु भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ। अनि हामी चाहिँ अहिले यहीँ छौँ, अहिले रमाइलो गरिरहेछौँ, कस्तो राम्रो छ भनेर। अनि हामीलाई चाहिँ दाइले पारी पठाउनु भयो। अनि हामीलाई चाहिँ भिडियो गरिदिँदै हुनुहुन्छ। हामी चाहिँ एक राउन्ड रमाउँदै घुम्दै के के भन्दै होइन, मन परी रमाइलो गर्दै अनि हामी चाहिँ पुरै रमाउँदै उफ्रिँदै घुम्दै झर्दैछौँ। अनि दाइले चाहिँ हाम्रो भिडियो गरिदिनु हुँदैछ, एकदम स्पेसल दाइले भिडियो गर्नुहुन्छ। ल हेर्नु, म चाहिँ खुसी भएर रमाएर नाच्दैछु, हाई बाई गर्दैछु। ल यसपछि फेरि हामी चाहिँ यो गार्डन सबै घुमेर फोटो खिचेर रमाइलो गरेर हामी चाहिँ तलतिर अब हामी यो पार्कहरूदेखि आउट हुँदैछौँ। अनि फुपूहरू चाहिँ तल झरिसक्नु भएको छ। म चाहिँ भिडियो गर्दै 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 जाँदैछु। एकदम रमाइलो भयो आजको दिनमा चाहिँ भनेर अनि म चाहिँ भिडियो गर्दै झर्दैछु। अनि सबैजनाले त्यहाँ पनि फोटो गऱ्यौँ। अनि है हामीलाई एकदम दिनैभरिको रमाइलो। अनि यहाँ शीतल भन्दै यहाँ अझै शीतल रहेछ भन्दै रमाइलो गर्दै फुपूहरू चाहिँ बसिरहनु भएको थियो। अब मैले चाहिँ आउनु तलतिर जाउँ, अब चाहिँ सक्यो भनेर चाहिँ मैले बोलाएर लग्दैछु र सबैजना सिँढीमा झर्दै हुनुहुन्छ। अब रहेको छ हामी चाहिँ सिँढीदेखि पनि आउट भइसकेको छौँ, रोज गार्डनदेखि पनि। अनि हामी चाहिँ यो हामी पुलमाथि छौँ। अनि पुलमाथि हामी चाहिँ भिडियो गर्दै रमाइलो के कस्तो भयो भन्दै जाँदैछौँ। अनि राईमाईले चाहिँ ल खाजा खाएर जाउँ न भनेर भन्दैछ। अनि मैले चाहिँ यता कता खाजा खाने होइन, अनि बाहिरै गएर खाउँ भनेर मैले भन्दैछु। अनि हामी चाहिँ दुईजना सल्लाह गर्दै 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 जाँदैछौँ, अब कहाँ खाजा खाने भनेर। अनि सोच्दै सल्लाह गर्दै जाँदैछौँ, खाएरै जानुपर्छ बाहिरै गएर भन्दैछौँ। अनि यहाँ फुपूहरू चाहिँ के गर्ने त अब भन्दै मक्ख पर्दै अब त हावा कस्तो शीतल रहेछ भन्दै बस्नु भएको छ। कोही फोटो खिचिदिनु हुँदैछ, ऊ फुपूहरूले फोटो खिच्नु हुँदैछ त्यहाँनिर। अनि आमा चाहिँ वरिपरि रमित हेर्दै हुनुहुन्छ। अब हामी चाहिँ यो ठाउँदेखि हामी चाहिँ एकछिनपछि हामी माथि गोलो घर होइन भ्यू पोइन्टमा चाहिँ हामी आइसकेको छौँ। यो चाहिँ कहाँ छ भने तपाईँहरूले हेरिसक्नु भएको छ होला। यो चाहिँ गोलो घर भनेको भनेर चाहिँ हामी चिन्छौँ। यो भेडेटार जाने बाटैमा छ। अनि हामी चाहिँ यहाँ गइसकेको छौँ। हाम्रो फुपूले चाहिँ फर्स्ट टाइम म त आएको, कस्तो रमाइलो यहाँदेखि त, कस्तो राम्रो हावा आएको, कति मिठो हावा आएको होइन, धरान सबै देख्दो रहेछ भनेर फुपूहरू चाहिँ हत्ता नपत्ता त्यहाँ रमित हेर्नु हुँदैछ। अनि मैले यता आउनु न, झन् यता रमाइलो छ, फोटो खिच्नुपर्छ, भिडियो गर्नुपर्छ भनेर चाहिँ मैले बोलाएर ल्याउँदैछु। फुपूहरूले चाहिँ यता माछा पनि यस्तो रहेछ कति राम्रो भन्दै रमाउँदै हेर्दै आउनुहुँदैछ। तलतिर मासतिर यो चाहिँ माछा हेर्दै आउनुहुँदैछ फुपूहरूले चाहिँ। आमा चाहिँ ओलेङ टोलेङ गर्दै हुनुहुन्छ। मैले चाहिँ लु त्यो पछि चाहिँ यहाँ आउनु न, अनि एकपटक फोटो खिचौँ भन्दाखेरि फुपूहरू चाहिँ उतै रमाइराख्नु भएको छ। मैले चाहिँ एकछिनमा यो ठाउँमा चाहिँ सेल्फी भिडियो गरेर एक्लै फर्किन्छु रमाउँदै, अरू चाहिँ सबैजना धरानको धरान हेर्ने भनेर त्यो भ्यू पोइन्टबाट चाहिँ त्यो घरदेखि चाहिँ उँधो हेर्दै घर रमाइलो रहेछ भनेर उँधो हेर्दै बस्नुहुँदैछ। तलतिर धरान अनि घोपा क्याम्प पनि यहीँदेखि देख्दो रहेछ भनेर। अनि उहाँहरू चाहिँ फेरि खाजा नास्ता खाने बेलामा पनि छेउमा बस्नुभयो। यहाँदेखि चाहिँ रमित हेर्नु सजिलो रहेछ, हावा आउँदो रहेछ भनेर। अनि हामी चाहिँ भित्तापट्टि बसेको छौँ। अनि हामीले चाहिँ के खाने भनेर चाहिँ हामी सल्लाह गर्दै अर्डर गर्दैछौँ। अनि हामीले चाहिँ थुक्पा पनि अर्डर गरिसकेका छौँ। फुपूको लागि फ्रेन्च फ्राई, आमाको लागि चाहिँ भेजको थुक्पा। अनि म चाहिँ मक्ख परेर सेल्फी गर्दैछु। आज धेरै धेरै रमाइलो भयो, यो ठाउँमा हामी आएको छौँ। अनि यो ठाउँमा चाहिँ बेस्ट हाम्रो चाहिँ एउटा थुक्पा हो। म चाहिँ सेकेन्ड टाइम आएको हो भनेर भन्दैछु। अनि म यो चाहिँ सेकेन्ड टाइम कि थर्ड टाइम पो भयो होला भनी भन्दैछु। अनि फुपूहरू चाहिँ हामी फर्स्ट टाइम भन्दै हुनुहुन्छ। हामीले अर्डर गरिसकेको छौँ। अनि सबैजनालाई तिर्खा लागेर हैरान भएको छ। अनि मलाई पनि यस्तो तिर्खा लागेको होइन त्यो दिन त, त्यत्रो पार्कहरू घुम्दा एउटा पानी पनि नखाई नखाइकन हिँडेको हामी है। सबैजना रमाइलो गरेर हेर्दै हुनुहुन्छ, तलतिर रमाइलो गरिरहनु भएको छ।
म चाहिँ कतिखेर ल्याउँछ भनेर घडी हेर्दैछु। अनि बा ढिलो पो हुन्छ कि भनेर एकछिनपछि फेरि हाम्रो खाजा नास्ता आइसकेको छ। हाम्रो खाजा नास्ता चाहिँ यहाँ आइसकेको छ। फुपूको फ्रेन्च फ्राई आइसकेको छ, हाम्रो थुक्पाहरू अगाडि आइसकेको छ, यो चिसो स्प्राइटहरू आइसकेको छ। मैले चाहिँ थुक्पा देखाउँदैछु, यो चाहिँ एकदम मेरो बेस्ट थुक्पा हो यहाँको भनेर चाहिँ मैले देखाउँदैछु। अनि हामीले चाहिँ वेटर भाइलाई चाहिँ मैले भिडियो गर्नु लगाएको हो। अनि यो भाइले चाहिँ सरर घुमाउँदै घुमाउँदै खिचिरहेछ। अनि सरर सबैजनाले खानाको हतार छ, तर यो भाइले चाहिँ फनफनी घुमाएर अब यो ठाउँबाट चाहिँ फेरि सरर घुमाएर हाम्रो तलतिर धरान देख्ने ठाउँतिर तलदेखि पनि फरर घुमाएर सिनहरू पनि देखाइरहेछ। अनि यो गोलो घर, यो गोलोमा पनि देखाइरहेछ। यहाँ चाहिँ राति होइन, अनि अँध्यारोमा चाहिँ बत्ती बल्छ, त्यसमा चाहिँ एकदम रमाइलो झिलिलिलिली बल्ने क्या यो गोलो घर चाहिँ। अनि त्यहाँदेखि तलतिर चाहिँ हाम्रो घरपट्टि तलतिर देख्छ। फेरि हामीलाई नै खिचेर ल्यायो वेटर भाइले। Thank you so much waiter भाइ, यति राम्रो हाम्रो भिडियो गरिदिएकोमा है त। हामी खानाको धमाधुम छ। त्यसपछि फेरि हामी नास्ता गरिसकेपछि फेरि हामी तलतिर अझै यो ठाउँमा हामी गएको छौँ न क्या। यो नेपालको झन्डा, नेपालको नक्सा भएको ठाउँमा हामी पुतलीमा पनि यहाँ छ, यहाँ फोटो भिडियो अलिकति गरौँ भनेर मैले चाहिँ बोलाएर झारिसकेको छु फुपूहरूलाई। फुपूहरू चाहिँ फोटो भिडियो गर्नुभन्दा पनि एकदम रमित हेर्नु नै मजा रमाइलो गरिरहनु भएको छ। अब एउटा फोटो पनि खिचौँ ग्रुपिङमा भनेर एकजना बहिनीलाई बोलाएर हामी भेला हुँदैछौँ। फुपूहरू चाहिँ तलतिर हावा कस्तो मजाले रहेछ भनेर बसिराख्नु भएको छ, रमाइराख्नु भएको छ हाम्रो फुपू चाहिँ है। अनि हाम्रो सासूआमा चाहिँ मक्ख परेर पछाडि हेर्दै हुनुहुन्छ। अनि अब हामीले फोटोहरू पनि सबै खिचिसकेको छौँ। अब फेरि हामी चाहिँ योदेखि फेरि उकालो जान्छौँ है, यो ठाउँबाट उकालो गएर सिधा गएर अघि देखेको गोलोमा हामी जान्छौँ। अब हामी निस्किसक्यौँ है, हामी ग्रुपिङ फोटोहरू पनि खिचेर निस्किसक्यौँ। त्यसपछि फाइनली लास्टलीमा चाहिँ यहाँ फोटो भिडियो सबै गरिसकेर हामी घर जाने भनेर म चाहिँ अन्तिममा भिडियो इन गर्नको लागि यो गोलो घरमा फननननननन घुम्दै अब म बाई भन्दैछु सबैजनालाई। ल बाई बाई भनेको तर रेकर्ड छैन। Thank you so much for watching. Bye bye.